छोरीको पनि सामान्य हक, शिक्षा, स्वास्थ्य, राजनीतिक, समाज, पार्टी पहुँचसम्म सबैको समान अधिकार दिएको छ राज्यले। तर अनुशासन र डिसिप्लिन नभएपछि विद्यार्थी अगाडि बढ्दैन, देश पनि अगाडि बढ्न सक्दैन, समाज पनि अगाडि बढ्नु पर्दैन, कर्मचारी पनि अगाडि बढ्न सक्दैन, समाजमा गण्यमान्य व्यक्ति पनि अगाडि बढ्न सक्दैन। सबैको आफ्नो आफ्नो एउटा क्रेडिट हुन्छ, त्यो क्रेडिट अनुसार सबैले फलो गर्नुपर्छ अनि समृद्ध र उन्नत समाज बन्न सक्छ। तपाईँहरू घरबाट कहीँ जानु पर्यो भने बुवा आमासँग सोध्ने बानी बसाल्नुहोस्। यदि बुवा आमा साथमा छैन भने आफूभन्दा जेठो दाइ होला, बहिनी होला, दिदी होला, आन्टी होला, काका होला, कोही न कोही होला। नभए आफूसँग बस्ने आफूभन्दा सिनियर साथी दिदी त होला कोही, सोध्ने गर्नु। कसैले केही कुरो भन्दैमा चट्ट पत्याउने काम नगर्नुहोस्, बुझ्नुहोस्। यदि आफूले बुझ्न सकिएन भने आफूभन्दा सिनियरसँग सोध्नुहोस्, बुझ्नुहोस्, विचार गरेर अगाडि बढ्नुहोस्। अब स्कुल जाँदाखेरि, स्कुल आउँदाखेरि, स्कुलबाट छुट्टी भएपछि तपाईँहरू घर जानुहुन्छ, कुनै मान्छेले फोन गर्यो, यसो छ उसो छ, केही कुरो भन्यो भने त्यो कुरो पहिला बुझ्नुहोस्, सल्लाह गर्नुहोस्। मोबाइल र फेसबुकमा लेख पोस्ट गरेको सबै कुरो साँच्चै हुँदैन। त्यो मोबाइलको फेसबुकको भरमा सबै राम्रै हुन्छ, सबै राम्रै हो, सबै ठिकै छ भन्ने सोच्नु भन्नु बुझ्नुपर्ने कुनै जरुरी हुँदैन। जसलाई अथराइज मान्यता हुँदैन नि, लोगो भएको दर्ता नम्बर हुन्छ, लोगो हुन्छ त्यो। अब जस्तो कि कुलतमा लाग्ने, गलत सङ्गतमा लाग्ने, समयलाई ख्याल नगर्ने, अब पढ्ने समयमा मोबाइल चलाउने, पढ्ने पनि एउटा समय हुन्छ, मोबाइल चलाउनु पनि एउटा समय हुन्छ होइन। अब बुवा आमासँग गफ गर्नु पनि एउटा टाइम हुन्छ, त्यो टाइमलाई मेन्टेन गर्नुपर्छ विद्यार्थीले। विद्यार्थी मिहिनेत गरेपछि आवश्यक गन्तव्यमा पुग्न सक्छ। ठिक छ, कुनैमा कमी भयो होला, त्यसलाई मिहिनेत गर्नुहोस्, लगनशीलताको साथ अगाडि बढ्नुहोस्। छोरा र छोरी बिचको विभेद, महिलाहरूले केटीकेटीहरूले मिहिनेत गरेर पढ्यो भने अटोमेटिक विभेदलाई चिर्दै जान्छ, हट्दै जान्छ। पहिला र अहिलेमा फरक छ कि छैन? महसुस भएको छ कि छैन? त्यतिकै म यहाँसम्म त पुग्या होइन, कुनै न कुनै समाजले प्रिफरेन्स दियो होला, अनि महिलाहरूले अलिकति मिहिनेत गरे होला, अनि गर्दा गर्दा आज यो लेभलमा पुगेको छ। भोलि भविष्यमा पछि महिला र पुरुष सामान्य बराबरको अधिकार, हक, भोग, स्रोत, साधन, सेवा, सुविधामा जानलाई के गर्नुपर्छ? अनुशासन भएर मिहिनेत गरेर पढेर अगाडि बढेर गयो भने महिला र पुरुष बिचको विभेद पनि हट्छ, अनि